साथीहरू, तपाईहरू गुगल क्रोममा गएर studio.youtube.com हानेर अनि मोबाइललाई डेस्कटप मोडमा एनेबल गरेर चाहिँ तपाईँ आफ्नो पेजमा आउन सक्नुहुन्छ हैन। गुगल स्टुडियोमा आफ्नो युट्युब च्यानल जुनबाट खोलेको त्यसमा आउने। त्यसपछि यहाँ मैले तपाईहरूलाई केही देखाउन गइरहेको छु साथीहरू, कस्टमाइज गर्नको लागि। कस्टमाइज गर्नको लागि चाहिँ मेन यहाँ के गर्नुपर्छ भने यहाँ आइसकियो हैन। यो मेरो च्यानल हैन, मैले त्यसै तपाईहरूको डेमोको लागि चाहिँ मैले यो देखाउँदैछु। यो मेरो रियल च्यानल हैन, मेरो अर्को च्यानल अप्सनल मैले तपाईहरूलाई डेमो देखाउनको लागि प्रयोग गर्दैछु यो च्यानल। त्यसपछि यो तपाईहरू आइसकियो हैन, यी च्यानल ड्यासबोर्ड भनेर दिएको छ हैन। त्यसपछि यहाँ तल आउनुहोस्। तल आएपछि यहाँ सेटिङ, यी सेटिङमा जानुहोस्, यो च्यानल कस्टमाइज गर्ने तरिका है। त्यसपछि यहाँ आएर तपाईको माथि जेनरलमा क्लिक गर्नुहोस्। जेनरलमा क्लिक गरिसकेपछि यहाँ युएसडी युएस डलर भनेर दिएको छ। यो युएस डलर नै राख्दा ठिक हुन्छ। यो के को लागि हो भने मोनिटाइज भइसकेपछि यो पैसा चाहिँ नि केमा सो गर्ने भनेर देखाएको हुन्छ। यो प्रायः जसो युएस डलरमै राख्ने गरिन्छ। यो त्यहाँ ठिक छ। र महत्त्वपूर्ण अर्को सेटिङ के छ भने च्यानल, यहाँ आएर च्यानलमा सेटिङ गरियो भने बेसिकमा जस्तै यो हेर्नुहोस्, यहाँ कन्ट्री सेलेक्ट भएको छैन हैन। कन्ट्री जस्तै हामी कन्ट्रीको चाहिँ नि हामी जुन कन्ट्रीको हो त्यो सेलेक्ट गर्नुपर्छ। यहाँ चाहिँ नि जानुहोस्, कन्ट्री सेलेक्टमा यहाँ नेपाल, जस्तै यहाँ अब गएर नेपाल कहाँ छ हैन, नेपाल यहाँ जसरी नेपाल सिलेक्ट गर्ने हो। यहाँ मैले अहिले यहाँ चाहिँ नि धेरै टाइम लाग्छ यो खोज्नको लागि हैन, त्यही भएर मैले यहाँ हेरिनँ साथीहरू, ऱ्यान्डमली हालेँ। तर यहाँ नेपाल छ, यहाँ धार चाहिँ हेर्ने हो भने नेपाल पाइन्छ। यहाँ मैले नेपाल सिलेक्ट गरेर हालेको छु मेरो असलीमा। यहाँ चाहिँ नेपाल हाल्न सकियो, नेपाल नै हाल्नुपर्छ। त्यसपछि तल गएर किबोर्ड, जस्तै तपाईहरूको चाहिँ नि केही पनि च्यानल छ भने त्यो च्यानलको नामहरू अनि तपाईहरूले हालेका भिडियोहरूको टाइटलहरू यहाँ चाहिँ नि लेख्ने र सर लेख्ने अनि कमा दिने, त्यसपछि फेरि सर लेख्ने, त्यसपछि कमा दिने, आफ्नो च्यानलको नामहरू या केहीहरू यहाँ चाहिँ नि टाइप गर्दै जाने हैन। टाइप गरेर चाहिँ नि यसलाई गर्ने। त्यसपछि आउँछ अपलोड डिफल्ट। अपलोड डिफल्टमा गएर बेसिक, अनि तपाईहरूले डिस्क्रिप्सन, तपाईँको च्यानल के को बारेमा हो, यो माथि टाइटल, यसमा के बुझ्नुपर्छ भने तपाईहरूले यहाँ टाइटल यहाँ केही लेख्नुभयो भने, यहाँ तपाईँले केही चिज लेख्नुभयो भने त्यो तपाईँले भिडियो अपलोड गरेपछि अटोमेटिक चाहिँ जुन तपाईँले यहाँ लेख्नु भएको छ त्यही टाइटल हरेक भिडियोमा त्यही टाइटल बस्छ। त्यो भएर यहाँ टाइटल लेख्ने आवश्यकता भएन, किनभने हामीले हरेक भिडियोको टाइटल अलग हुन्छ, सबै भिडियोको टाइटल एउटै त हुँदैन। त्यही भएर सबैमा चाहिँ नि त्यो हाल्नु हुँदैन। तल डिस्क्रिप्सन, तपाईँको च्यानलको बारेमा, तपाईँको च्यानल के हो हैन, के विषयमा हो तपाईँको च्यानल, त्यो चाहिँ यहाँ पुरा डिटेल यहाँ लेख्न सक्नुहुन्छ, लेखेर राख्ने। अनि त्यसपछि यहाँ देखियो भिजिबिलिटी, भिजिबिलिटीमा यहाँ के देखियो पब्लिक, प्राइभेट, अनलिस्टेड। यसलाई चाहिँ नि अनलिस्टेडमै राख्दा ठिक हुन्छ हैन, किनभने हामीहरूले भिडियो डाइरेक्ट त हामीले पोस्ट गरिन्न, भिडियो पोस्ट गरेर त्यसमा चाहिँ थम्बनेलहरू के के विभिन्न कुराहरू मिलाएर त्यसपछि बल्ल हामीले चाहिँ त्यसलाई भिजिबल गरिन्छ। त्यो भएर यसलाई चाहिँ नि अनलिस्टेडमै राख्ने हैन। त्यो कुरा चाहिँ नि मैले बुझाएँ साथीहरूलाई, सरी। त्यसपछि गएर माथि अर्को सेटिङ रहेको छ एडभान्स सेटिङ। यसमा हेर्नुहोस् है, यो पनि महत्त्वपूर्ण छ हैन। यसमा गएर यो लाइसेन्स भनेको छ, यो स्ट्यान्डर्ड युट्युब लाइसेन्स भनेको छ, यसलाई टच नगर्नु होला। अनि महत्त्वपूर्ण के छ भने तपाईँहरूको क्याटेगोरी, यसमा चाहिँ नि क्याटेगोरी यसमा चाहिँ नि दिएको छ हैन। क्याटेगोरीमा गएर यहाँ के क्याटेगोरी हो त, तपाईँहरूको च्यानलको जनर के हो हैन, अटो एन्ड भेहिकल्स हो कि कमेडी हो कि एजुकेसन हो कि एन्टरटेनमेन्ट हो कि फिल्म एन्ड एनिमेसन हो कि गेमिङ हो कि हैन, अनि म्युजिक हो कि न्युज पोलिटिक्स हो कि पिपल एन्ड ब्लग्स हो कि विभिन्न कुराहरू आफ्नो चाहिँ जे हो त्यो चाहिँ यहाँबाट सेलेक्ट गर्न सकियो साथीहरू। यहाँबाट हैन, जस्तै अब क्याटेगोरी जस्तै कमेडी हो भने यहाँबाट कमेडी छान्न सकियो। अनि गएर क्याप्सनको बारेमा पनि यहाँ दिएको हुन्छ। यो क्याप्सनको बारेमा त्यति लेख्नु परेन, यो क्याप्सन आवश्यक छैन। अनि यसलाई चाहिँ नि के गर्ने भन्दा यसलाई यहाँ सबै सेटिङ भइसकेपछि सेभ गरिदिने। यति गरेपछि तपाईँहरूको अनि गएर अर्को गएर लास्ट एडभान्स अनि फिचर एलिजिबिलिटीमा चाहिँ नि फिचर एलिजिबिलिटीमा गएर यहाँ चाहिँ नि के हेर्नुपर्छ भने स्ट्यान्डर्ड फिचर, त्यसपछि गएर यहाँ चाहिँ नि एनेबल भएको हुनुपर्छ है साथीहरू। मैले तपाईँहरूलाई विशेष गरेर यो देखाइदिएँ। स्क्रिनसट पनि म तपाईँहरूलाई यसको लिन विनम्र अनुरोध गरेँ। हो, मेन चाहिँ सेटिङ गर्नुपर्ने यहाँ चाहिँ बेसिक, एडभान्स अनि फिचर एलिजिबिलिटी हैन। यो चाहिँ तपाईहरुले मैले स्क्रिन जुम पनि गरेको छु साथीहरु। यी एउटा चाहिँ नि के छ भने यहाँ चाहिँ नि यो स्ट्यान्डर्ड फिचर चाहिँ नि एनेबल छ, यो हरियोमा देखायो हैन। अनि चाहिँ नि यिनीहरू चाहिँ देखाएको छैन। अनि एडभान्स फिचर हो यस अरूमा प्रायः जसो च्यानलहरूमा यो तल्लो चाहिँ नि फिचर यहाँ के देख्यो, video over 50 minutes, custom thumbnail and live streaming। यसको लागि चाहिँ नि रिक्वायरमेन्ट भनेको छ। यहाँ नम्बरले भेरिफाई गर्नुपर्ने हुन्छ। त्यसपछि गएर तल्लो यो पनि तपाईहरुको हरियो पुरै तिनटै हरियो लागेको हुनुपर्छ, नभए चाहिँ तपाईहरुको वाच our घट्ने या विभिन्न समस्याहरू यहीँबाट सुरु हुन्छ साथीहरू। एडभान्स फिचरमा गएर तल यहाँ इन्टरमिडिएट फिचर, यी भिडियो भेरिफिकेसन, भ्यालिड आइडी भन्छ। यसको चाहिँ नि यसमा चाहिँ नि भ्यालिड आइडीमा जानुभयो भने यसमा गएर user ID, take photo of your valid ID like passport or driver license to gain quick access to advanced feature after 2 months of channel activity and following our community guidelines. You will establish channel history and we will automatically delete your ID भनेको छ। यो 2 महिना भन्छ तर 2 मिनटमै गरिदिन्छ है। त्यो तपाईहरुले पासपोर्ट या ड्राइभिङ लाइसेन्स केही चाहिँ नि आइडी तपाईहरुले चाहिँ नि यहाँ भेरिफिकेसनको लागि चाहिँ अपलोड गरिदिनु भयो भने तपाईहरुको यो तिनटै चाहिँ नि हरियो लगाइदिन्छ साथीहरू। यहाँ एउटा मात्रै हरियो छ, अरू छैन हैन। म यो त्यसै डेमोको लागि गरेको भएर यसमा मैले सबै प्रक्रियामा जान चाहिनँ, केवल साथीहरूलाई सिकाउनको लागि मात्रै गरेँ। त्यसपछि यहाँ सेभ भनेर आउँछ अनि यहाँ चाहिँ नि सेभ गरिदिने। अहिले मैले सेभ गरिनँ हैन, क्लोज गरेँ। कुरो बुझ्नु हो नि साथीहरू।